कमल थापा नेपाली राजनीतिज्ञ मात्रै होइनन्, टेनिसका समेत सफल खेलाडी हुन्। पोखरा आएर टेनिस खेल्न पाउँदा आफूलाई निकै गौरव लागेको बताउने उनी 22औं संस्करणको माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिताको फाइनलमा स्थान बनाएका छन्। 35 वर्षको उमेरदेखि लगातार पोखरा आएर टेनिस खेलिरहेको बताउने उनी पोखरा आएर खेल्न पाउनु आफूलाई गौरवको विषय बताउँछन्। थप कुराकानी पोखरा स्पोर्ट्समा उनले के भने त? मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ पूर्व मन्त्री, टेनिस प्रेमी खेलाडी कमल थापा, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पोखरा आएर हरेक वर्ष यहाँ चाहिँ यो माछापुच्छ्रे ओपन टेनिसमा सहभागिता जनाउनुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
अत्यन्तै रमाइलो लाग्छ। वास्तवमा अब टेनिस खेलप्रति मेरो अभिरुचि छ। म निरन्तर रूपमा विभिन्न प्रतियोगिताहरूमा भाग लिइरहेको छु र सकेसम्म पोखरामा आयोजना हुने प्रतियोगिता चाहिँ म छुटाउन चाहन्न। त्यसको मुख्य रूपले दुईवटा कारणहरू छन्। एउटा चाहिँ नि पोखराको सौन्दर्य र यहाँका जनताको स्नेह सद्भाव, र दोस्रो चाहिँ नि पोखरामा टेनिस खेलको विकासको निमित्त यहाँका टेनिस प्रेमी व्यक्तित्वहरूले जुन किसिमको एउटा अथक परिश्रम, लगनशीलता देखाउनु भएको छ र काठमाडौँ पछि सबैभन्दा बढी सुविधा सम्पन्न टेनिस कम्प्लेक्स को निर्माण गर्नुभएको छ, नियमित रूपमा प्रतियोगिताहरूको आयोजना गर्नुभएको छ र हरेक वर्ष राष्ट्रिय प्रतियोगितामा प्रथम दोस्रो स्थान हासिल गर्ने खेलाडीहरू उत्पादन गरिराख्नु भएको छ। उहाँहरूको यो चाहिँ नि लगनशीलता, उहाँहरूको कठिन कठोर परिश्रमको कारणले गर्दाखेरि म जहिले पनि पोखरा आएर उहाँहरूलाई प्रोत्साहित गर्न चाहन्छु।
तपाईँ आज यो प्रतियोगिता 65 वर्ष माथिको उमेर समूहमा फाइनलमा पुग्नु भएको छ। यहाँले खेल्दाखेरि पटक पटक घडी हेर्दै खेल्नु भएको थियो, त्यो घडी हेर्नेको रहस्य के थियो र फाइनलमा पुग्दा कस्तो महसुस गर्नुभएको छ?
होइन, अब वास्तवमा म पोखरामा अहिले त 65 वर्षको उमेरमा खेलिराखेको छु। यसभन्दा अगाडि 55 वर्षको समूहमा, 45 वर्षको समूहमा र 35 वर्षको समूहमा पनि मैले प्रतियोगिताहरूमा भाग लिएर सफलता हासिल गरेको छु, विजय हासिल गरेको छु र यसपटक पनि अब यो मेरो समूहको खेलमा म प्रथम स्थान हासिल गर्छु भन्ने आशा लिएको छु। अब हेरौँ, मेहनत खेल हो, यसै भन्न सकिँदैन।
जस्तो कि अब पोखरामा यो यति ठुलो पूर्वाधार छ, भर्खर आज मात्रै मन्त्री कुलमान घिसिङले पनि तपाईँले देख्नुभयो, यहाँ निरीक्षण गर्नुभयो, यहाँको पूर्वाधार अझै पुरा हुन सकेको छैन। निजी क्षेत्रको यति ठुलो सहभागिता छ यसमा।
हो,
यहाँलाई यो तपाईँ एउटा राजनीतिक व्यक्तित्व, एउटा उच्च तहमा भएको व्यक्तिले यो सबै देखिरहँदा यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, अब वास्तवमा यसमा पनि मलाई खुसी र गौरव लाग्दछ, यद्यपि सबै कुरा पुगेको छैन। यो पोखरामा रङ्गशाला निर्माणको निमित्त जग्गा अधिग्रहण गर्ने र रङ्गशाला निर्माण गर्ने कार्यमा विगतमा म आफै पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य को हैसियतले योगदान पुर्याएको छु। त्यो बेलाको सदस्य सचिव शरदचन्द्र शाहको नेतृत्वमा जुन राष्ट्रिय खेलकुद परिषदको टिम थियो, त्यसले दूरगामी सोचाइ राखेर यो पोखराको महत्त्वलाई दृष्टिगत गर्दै यहाँ खेल पर्यटन पनि हुन सक्छ भनेर यति ठुलो जग्गा त्यही बेलामा अधिग्रहण गरेर राखियो। त्यही बेलामा चाहिँ रङ्गशालाको पूर्वाधारहरू निर्माण गरियो, कबडहरू बनाउने कार्यहरूको शुभारम्भ गर्यो। अहिले अब निश्चय पनि पर्याप्त छैन, तर जे जति पूर्वाधारहरू भएको छ यसमा हामीले खुसी नै व्यक्त गर्नुपर्छ, गर्व गर्नुपर्दछ। काठमाडौँ पछि खेलकुदको निमित्त सबैभन्दा बढी एउटा सुविधा सम्पन्न पूर्वाधार को निर्माण पोखरामै भएको छ र यसलाई अझ खास गरी यहाँका स्थानीय पदाधिकारीहरूले, स्थानीय निकाय, प्रदेश र केन्द्रीय सरकारले पनि यो पूर्वाधारहरू निर्माण गर्ने काममा आगामी दिनमा सहयोग पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र काठमाडौँ यो पोखरालाई चाहिँ एक हिसाबले अब पोखराको त धेरै बहुआयामिक महत्त्व छ, खेलकुद पर्यटनको निमित्त पनि यो असाध्यै उपयोग। जस्तो तपाईँको के अरे यहाँ अब त्यत्रो फेवाताल छ, त्यो जलसँग सम्बन्धित प्रतियोगिताहरू गर्न सकिन्छ। नगीचै तपाईँको चाहिँ हिमाल छ, चाहिँ हामीले यो हिउँसँग सम्बन्धित खेलहरूको विकास गर्न सकिन्छ। र पोखरामा त हेर्नुहोस्, अब यहीँ अहिले टेनिस खेल्दाखेरि पनि मेरो पछिल्तिर तपाईँ देखिराख्नु भएको छ त्यत्रो विशाल माछापुच्छ्रे र अन्नपूर्णको चाहिँ नि छहारीमा हामी खेल्ने सौभाग्य पाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो यहाँ पूर्वाधारको विकासको निमित्त थप प्रयास हुनुपर्छ भन्ने लाग्छ।
Thank you, thank you, thank you, thank you. नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा यति बेला 22औं संस्करणको माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता जारी छ र सोही प्रतियोगितामा तत्कालीन सरकारका मन्त्री, पूर्व मन्त्री कमल थापा 65 वर्षीयभन्दा माथि उमेर समूहमा आफ्नो प्रतिस्पर्धा गर्दैछन् र यो नेपाल, भारत, बङ्गलादेश या श्रीलङ्का यस्ता खालका भेटरान्स प्रतियोगितामा उनले सहभागिता जनाउँदै आएका छन् र हरेक वर्ष हुने यो माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्समा उनको सहभागिता रहँदै आएको छ र यति बेला